नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत senior consultant cardiologist Professor Doctor Shyamraj रेग्मीसँग heart फेलियरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। प्रोफेसर डाक्टर श्यामराज रेग्मी चितवन मेडिकल कलेजमा प्रोफेसर तथा विभागीय प्रमुखको पदमा डिपार्टमेन्ट अफ इन्टर्नल मेडिसिनमा कार्यरत हुनुहुन्छ। प्रोफेसर डाक्टर श्यामराज रेग्मीले MD in cardiology Dhaka University, बङ्गलादेशबाट गर्नुभएको छ। प्रोफेसर डाक्टर श्यामराज रेग्मीको इन्टरभेन्सनल कार्डियोलोजीमा 24 वर्षको कार्य अनुभव रहेको छ, जसमा शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा 11 वर्षको कार्य अनुभव रहेको छ र विगत 13 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Shyam doctor.
नमस्ते।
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 सो आज हामी हार्ट फेलियरको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने हार्ट फेलियर भनेको के हो र यसका कारणहरू चाहिँ के के हुन्छन्?
यस्तो छ, हार्ट फेलियरलाई सबभन्दा बुझ्ने भाषामा भन्दा हाम्रो हार्ट अथवा मुटु भनेको एउटा पम्प हो। पम्प भनेपछि त हामी सबैले बुझ्छौँ नि। यो पम्प भनेपछि यो हाम्रो मुटुले चौबिसै घन्टा हाम्रो रगत पम्प गर्नुपर्छ। त्यसको लागि मुख्य दुईतिर, दाहिनेतिर र देब्रेतिर दुईवटा कोठाहरू हुन्छन्, लेफ्ट भेन्ट्रिकल र राइट भेन्ट्रिकल। दुइटैले पम्प गरेर राइट भेन्ट्रिकलले पम्प गरेको रगत सफा हुनलाई फोक्सोमा पठाउनुपर्छ। लेफ्ट भेन्ट्रिकलले त्यो सफा भएर आएको रगत कलेक्ट गरेर शरीरको सबै अङ्गमा पठाउनुपर्छ, जसबाट हाम्रो शरीरको सबै अङ्गहरूले खाना, अक्सिजन प्राप्त गर्दछन्। अब त्यसले गर्दाखेरि चाहिँ यो एउटा पम्प हो। अब पम्प गर्ने भनेपछि यसको के हुन्छ त? स्रोत हुन्छ। कसरी पम्प गर्छ त भन्दा यो एउटा मांसपेशीले बनेको चिज हो, जसलाई कार्डियक मसल भन्छौँ हामी, होइन? तर मांसपेशी भनेपछि त्यसलाई के चाहियो? खाना पनि चाहियो, अक्सिजन पनि चाहियो, सबै चाहियो। त्यसले गर्दाखेरि यो पम्पलाई राम्रोसँग सफा गर्नलाई, के अरे काम गर्नलाई एउटा खाना पठाउने हुन्छ, जसलाई हामीले कोरोनरी आर्टरीहरू भन्छौँ, रगतको नलीहरू मुटु बाहिरबाट पठाउँछन्। अर्को यसलाई पम्प चलाउनलाई इलेक्ट्रिसिटी पनि त चाहियो। हाम्रो सिम्पल मोटर चलाउन नि इलेक्ट्रिसिटी चाहिन्छ नि त, त्यस्तै इलेक्ट्रिसिटी पनि चाहियो। त्यो इलेक्ट्रिसिटी पनि यो हार्टभित्र आफै जेनेरेट हुन्छ, जसलाई हामीले एसए नोड भन्छौँ। त्यहाँबाट जेनेरेट भएर यसले पुरा मुटुभरि पठाउँछ। त्यसैले मुख्यतः यी दुईवटा सिस्टममा भएको रोग तथा मांसपेशीको आफ्नै रोग, आफै कमजोर हुने जस्ता रोगहरू अथवा जसले मांसपेशीलाई असर गर्छन्, त्यस्ता रोगहरूले गर्दा मुटुले काम गर्न कमजोर हुँदै जान्छ र लास्टमा काम गर्न नसक्ने हुन्छ। कुन बेला काम गर्न नसक्ने हुन्छ भनिन्छ भने जुन बेला यो मुटुले पठाएको रगतले हाम्रो शरीरका सबै अङ्गहरूलाई खाना र अक्सिजन पुग्दैन। हाम्रो शरीरको आवश्यकता अनुसार खाना र अक्सिजन नपुगेको अवस्थालाई चाहिँ हार्ट फेलियर भनिन्छ।
हजुर, अनि हार्ट फेलियरका लक्षणहरू चाहिँ के के हुन् त?
यसको लक्षण भनेको मुख्यतः जब पम्पले फेल गर्न सक्छ, हामीलाई सास फेर्न गाह्रो हुन्छ। शरीरको मुख्य भागहरूमा अक्सिजन नपुग्ने, खाना नपुग्ने बित्तिकै हामीलाई एक्कासी सास फेर्न गाह्रो हुन्छ। पहिलो लक्षण त्यही हो। सास फेर्न नसकेपछि, पम्प गर्न नसकेपछि के हुन्छ त भने जुन शरीरको विभिन्न भागबाट आएर फर्केर आएको रगत जुन मुटुमा जम्मा हुनुपर्ने हो नि, त्यो जम्मा हुन नसकिकन शरीरको बाहिरतिरै उनीहरू रोकिएर बस्छ। त्यसरी रोकिएर बस्दा हाम्रो शरीरको विभिन्न भागमा सुन्निएर आउँछ। त्यही भएर दोस्रो लक्षण सुन्निने हो। अब कहिलेकाहीँ एक्कासी एक्युट हार्ट फेलियर भन्छौँ हामी, त्यस्तो अवस्था भनेको के हो भने जस्तो कोरोनरी आर्टरी हार्ट एट्याक भन्छौँ नि हामीले, हार्ट एट्याक जस्तो अवस्थामा के हुन्छ भने एक्कासी मुटुको बाहिरपट्टिका रक्तनलीहरू बन्द भएपछि मुटुले एक्कासी नै खाना र अक्सिजन पाउँदैन। त्यस्तो अवस्थामा यो एक्कासी फेल हुन्छ, केही गर्नै सक्दैन कि। त्यो भएको अवस्थामा पनि लक्षण भनेको के हो भने एउटा देब्रेपट्टिको छाती दुख्न सक्छ, दोस्रो एक्कासी लङमा चाहिँ पानी भरिएर एकदम सहनै नसक्ने खालको सास फेर्नमा कठिनाइ हुन्छ। त्यसैले सास फेर्न कठिनाइ जुन हामीले दम भन्छौँ नि, दम भन्दा सधैँ फोक्सोको दम हुँदैन, दम भन्ने बित्तिकै मुटुको पनि दम हुन्छ भन्ने सम्झिन जरुरी छ।
हजुर। अनि डाक्टर साहब, हार्ट फेलियरको उपचार चाहिँ कसरी गरिन्छ? ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ के के हुन् त?
अब यसमा के छ भने हामीले ट्रिट the cause भन्छौँ क्या। एउटा त जे कारणहरूले गर्दा हार्ट फेलियर हुन्छ तिनीहरूको समाधान गर्नु पर्यो। जस्तो हामीले देखिनमा अब सिम्पल सबैले जानेको उच्च रक्तचाप, हाइपरटेन्सन होइन। हाइपरटेन्सनले के हुन्छ, सोझै मुटुको मसलको एक्सर्साइज गराउँछ भन्छु क्या मैले चाहिँ, मैले आफ्नो सबैले बुझ्ने भाषामा। हाम्रो हातले बेसरी मसलले चाहिँ एक्सर्साइज गर्यो भने के हुन्छ, यहाँको मासुहरू फुल्छ, जिम गर्ने के के भन्ने भन्छौँ नि, यस्तो मासु फुल्छ। तर हार्टलाई चाहिँ के गर्छ, प्रेसर ज्यादा भयो भने चाहिँ प्रेसरले के गर्छ, मुटुको एक्सर्साइज गराउँछ। मुटुको एक्सर्साइज गराएपछि के हुन्छ, मुटुको मांसपेशी नै मोटो हुन थाल्छ। अब यहाँको मासु मोटो हुनु त राम्रो, हेर्दा राम्रो देखिएला, धेरै कुरा होला, तर मुटुको मासु चाहिँ मोटो हुनु राम्रो होइन। त्यसले विभिन्न खालका चाहिँ एरिथमियाहरू ल्याउनुको साथै हार्ट फेलियर पनि गराउँछ। त्यस्तै अब सुगरको रोगीहरू, धेरै स्मोकिङ चुरोट खाने मान्छेहरूले त्यो रक्तनलीमा बोसो जम्ने अथवा हार्ट एट्याक गराउन सक्छन्, त्यो पनि हार्ट फेलियरको कारणहरू भए। त्यसपछि त्यस्तै गरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि विभिन्न खाले औषधिहरू, खास गरी यो क्यान्सरको रूपमा प्रयोग हुने केही केमोथेरापीमा युज हुने औषधिहरूदेखि लिएर विभिन्न खाले औषधिले पनि मुटुको मांसपेशीलाई काम गर्न कम दिन्छन्। कहिलेकाहीँ चाहिँ मांसपेशीको फेलियर, मासु नै आफै काम गर्न नसक्ने हुन्छ, केही कारण थाहा छैन तर त्यो मांसपेशीले एक्कासी काम गर्न छोड्छ, त्यसलाई कार्डियोमायोप्याथी भन्छौँ। कहिलेकाहीँ अब यो प्रेग्नेन्सी पछि अथवा हाम्रो बच्चा जन्मेपछि अथवा बच्चा जन्मे पिरियडमा, खास अहिलेसम्म कारण केले भन्ने त थाहा छैन, तर कुनै कुनै फिमेलहरूमा चाहिँ त्यो बेलामा नि मुटु एक्कासी कमजोर हुन थाल्छ। त्यसले गर्दा धेरै कारणहरू छन्, ती कारणहरूले धेरै खाले गरे पनि लास्टमा हार्ट फेलियर भनेपछि देखिने लक्षण भनेको सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ छातीको समस्या हुने, अब कहिलेकाहीँ बाहिरतिर सुन्निएको अवस्थामा देखिने, अथवा कहिलेकाहीँ एक्सरे गर्दाखेरि ठुलो मुटु देखेर पनि हार्ट फेलियर डायग्नोसिस हुन्छ। किनभने अघि मैले भनेको कुराहरू लक्षणहरू कहिले देखिन्छन्, जहिलेसम्म हार्टले रगत पुर्याउन सक्छ नि शरीरभरि, त्यो बेलासम्म हार्ट फेलियर भए पनि लक्षण देखिँदैनन्, तर जुन दिन पुर्याउन सक्दैन त्यो दिन बल्ल लक्षण देखिने हो। यसले गर्दा अब उपचारको कुरा गर्दाखेरि के हुन्छ भने यिनै कारणहरूलाई सम्झेर हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पहिलो उपचार के, जेले यसलाई अप्ठ्यारो पारेको छ ती कुराहरू हुन नदिने। प्रेसर छ भने प्रेसर कन्ट्रोल गर्नु पर्यो, सुगर छ भने सुगर कन्ट्रोल गर्नु पर्यो, यस्तै खालका कुनै औषधिहरू छन् भने तिनलाई अभोइड गर्नु पर्यो। त्यसपछि चाहिँ यसको कारणलाई हामीले उपचार गर्दाखेरि हार्ट एट्याक छ भने मुटुको नसा खोलेर उपचार गर्न पर्यो। अब यी कुनै कारण नभइकन हार्ट एट्याक छ भने अब हामीले दुई खाले औषधिहरू यसमा उपचार गर्छौँ। एउटा हार्टलाई चाहिँ हलुका पार्ने, जस्तो जहाँसुकै पानी जमेको छ भने डायुरेटिक भन्ने एउटा ग्रुपको औषधि हामीले दिन्छौँ, जसले शरीरको सबै पानी निकाल्छ, सबै भागको पानी निकाल्छ, एउटा मोडालिटी भयो। जब सबै भएपछि अहिले कम्तीमा चार खाले औषधिहरू खानुपर्छ भनेर हामीले भन्छौँ। औषधिको नाम यहाँ भन्नभन्दा पनि नियमित औषधि सेवनलाई हामीले जोड दिनुपर्छ। अहिले नियमित एसी इन्हिबिटरदेखि लिएर हाम्रो नयाँ आएको ड्रगहरू SGLT2 inhibitor भन्छ, यी सबै 3-4 खाले औषधिहरू हामीले नियमित रूपमा सेवन गरेर मुटुको पम्पलाई बलियो बनाउन सक्दछौँ।
हजुर। अनि डाक्टर साहब, हार्ट फेलियरका बिरामीहरूले खानपिनमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् त?
मुख्य कुरा यही हो, दुईवटा कुरा हुन्छ यसमा चाहिँ। मुटुले धान्न नसक्ने भनेको पानीको भोल्युमको ओभरलोड हो। पानी धेरै खायो भने, त्यही भएर जब हार्ट फेलियरको लक्षण हुने बित्तिकै हामीले के भन्छौँ त भन्दा पानी कम खानुहोस् है, सकेसम्म 24 घन्टामा 1 लिटर, नभए 1.5 लिटर, नभए 2 लिटरभन्दा बेसी त खानै हुँदैन। त्यो हार्ट फेलियरको सिभिरिटी अनुसार हामीले बिरामीलाई यो भन्छौँ। मेन चाहिँ पानी कम खानुपर्छ, झोल कुराहरू कम खानुपर्छ, नुनिलो कुराहरू कम खानुपर्छ। तर कहिलेकाहीँ त्यो डायुरेटिक भन्ने औषधिले पानी निकाल्दाखेरि नुन कम हुने अवस्थामा हामीले केही नुन चाहिँ खानुहोस् है पनि भन्छौँ, सोडियम पोटासियम मिलाउनु पर्ने हुन्छ। तर मुख्य चाहिँ पानी चाहिँ कम खानै पर्छ, ठोस कुरा खानु, पानी कम खानु, यही हाम्रो एउटा मात्रै भन्ने कुरा हुन्छ सबै हार्ट फेलियरको बिरामीलाई।
हजुर।
अनि हार्ट फेलियरका बिरामीहरूले कहिलेसम्म चाहिँ औषधि सेवन गर्नुपर्दछ त, के भनिदिनुहुन्छ कि?
यसमा दुई खाले छ। यसमा दुई खाले के छ भने एक खाले जुनमा रिभर्सिबल कज भन्छौँ, जस्तो पेरिपार्टम कार्डियोमायोप्याथी अथवा गर्भवती महिलामा भएको हार्ट फेलियर, त्यस्तो चाहिँ कहिलेकाहीँ 1-1.5 वर्षमा पूर्ण रूपमा निको हुन सक्छ। त्यस्तोमा हाम्रो सजेसन के रहन्छ भन्दाखेरि चाहिँ अर्को फेरि गर्भवती नहुनु, तर औषधि खान नपर्न सक्छ। तर उसैमा पनि जस्तो उच्च रक्तचाप डेभलप भयो, त्यस्तो खालको कुरा भयो भने त्यसको औषधि त खान पर्यो, त्यो नखाएर त भएन, होइन? तर त्यस्तो छैन भने त्यस्तो, अथवा कहिलेकाहीँ यो केमोथेरापी क्यान्सरको औषधिले भएको पनि पूर्ण रूपमा फर्क्यो भने त्यही केमोथेरापीको औषधि चाहिँ प्रयोग नगर्नु, औषधि खान पर्दैन। यस्ता केही छिटपुट उदाहरण बाहेक हार्ट फेलियरका बिरामीले चाहिँ जिन्दगी बाँचुन्जेलले औषधि खानुपर्ने हुन्छ।
हजुर। अन्तिममा मैले डाक्टर साहबलाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा हार्ट फेलियरका बिरामीहरूको लागि के कस्ता सेवा सुविधाहरू उपलब्ध छन् त?
हाम्रो हार्ट फेलियरका हिसाबमा हाम्रो यहाँको कार्डियोलोजी युनिट सबै खालको सेवाहरू हामी कहाँ उपलब्ध छ। जस्तो कारणको हिसाबमा हामीलाई जुनसुकै बिरामी, खास गरी हार्ट एट्याकका बिरामीलाई एन्जियोग्राफी, एन्जियोप्लास्टी गर्नेदेखि लिएर अब कहिलेकाहीँ धेरै बिरामी बिग्रेकोमा त्यो मुटुमा पेसमेकर तार हाल्ने, जुन अघि मैले इलेक्ट्रिसिटीको कुरा गरेको थिएँ, इलेक्ट्रिसिटीलाई पनि ठिक गर्ने खालका पेसमेकरहरू हाल्ने सुविधा पनि हामी कहाँ छ। बिरामी भयो इमर्जेन्सीमा आउने बित्तिकै उपचार गर्ने हाम्रो टिम छ। इमर्जेन्सीबाट गाह्रो भएपछि सिसियुमा हाम्रो heart failure, coronary artery disease सँगसँगै हार्ट फेलियरको बिरामीको सँगसँगै उपचार गर्ने हाम्रो टिम छ। रेगुलर ओपिडी बेसिसमा पनि हामीले सबै हार्ट फेलियरका बिरामीलाई उपचार दिइराखेका छौँ। सेवा, सल्लाह, औषधि सबै कुराहरू हामी कहाँ छ। सबै हार्ट फेलियरका बिरामीको कम्प्लिट उपचार चितवन मेडिकल कलेजमा छ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you doctor Nikki. मुख्य कुरा लास्ट टेक होम मेसेज के हो भने हार्ट फेलियर भयो भनेर मान्छे धेरै आत्तिनुहुन्छ। आत्तिएर काम छैन, नियमित रूपमा औषधि खाने र डाक्टरको अथवा स्वास्थ्यकर्मीको सल्लाह अनुसार हामीले औषधि सेवन र पानीको मात्रा कम गऱ्यौँ भने धेरैजसो समयमा हार्ट फेलियरका बिरामीहरूको जीवन लामो बनाउन सकिन्छ।
हस्, thank you.
धन्यवाद।